नमस्कार दर्शकवृन्द, मध्य नेपालकै पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म प्रस्तोता हरिबोल। आज हामी नवलपुर जिल्लाको देवचुली नगरपालिका वडा नम्बर 3 मा रहेको नवलपुर जिल्ला देवचुली नगरपालिका वडा नम्बर 3 मा रहेको देवचुली नगर अस्पताल दुम्कौलीमा यहाँको अवस्था र स्थितिको विषयमा सम्पूर्ण जानकारी लिएर र यहाँका प्रशासन लगायत चिकित्सकहरूसँग गरिएको कुराकानीलाई देवचुली विशेषमा जोडेका छौँ।
नमस्कार, मेरो नाम हरिमाया श्रेष्ठ हो। म चाहिँ यो दुम्कौली नगर अस्पतालको अस्पताल नर्सिङ निरीक्षक, नर्सिङ इन्चार्ज पनि हो। अब यहाँ चाहिँ हजुरहरूले गर्भवती जाँच भयो, फ्यामिली प्लानिङ, एआरभी सुईको अनि टिटी र डेलिभरी सम्बन्धी सुविधाहरू चाहिँ यो पार्टमा पाउनुहुन्छ। तपाईँहरूले चाहिँ गर्भवती जाँच अहिले अब चाहिँ 9 महिनाभित्रमा चाहिँ 8 पटक गराउने अहिले चाहिँ सरकारको पोलियो गर्भवती जाँचको तालिका छ, त्यो अनुसार जाँच गराउनु होला। र यदि अब सुत्केरी व्यथा लागेमा पनि यहाँ आउनु होला। यहाँ 24 घन्टा चाहिँ हाम्रो सेवा उपलब्ध हुन्छ। जुन सुत्केरीको लागि चाहिँ 24 घन्टा हो, फेरि अरू गर्भवती जाँच र फ्यामिली प्लानिङहरू चाहिँ दिउँसोको समयमा मात्रै हुन्छ, अफिस टाइममा मात्रै। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ जति बेला आए पनि स्वागत छ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ डाक्टर निर्मल अधिकारी। म यहाँ चाहिँ मेडिकल अधिकृत आठौँ तहको रूपमा यो देवचुली नगर अस्पतालमा कार्यरत छु। मेरो घर पनि यहीँ नजिकै देवचुली 13 दलदलीमा हो।
के छ अहिले बिरामीको अवस्था?
बिरामीको अवस्था
कस्ता बिरामीहरू बढी आउने गर्दछन् अहिले?
यहाँ चाहिँ धेरैजसो चाहिँ प्रेसर र सुगर भएको बिरामीहरू चाहिँ ओपिडीमा बढी आउनुहुन्छ र त्यो बाहेक अरू सिजनल बिरामीहरू हुन्छ। जस्तै अहिले यो सिजनमा अब ज्वरो र रुगाखोकीको अलि बढी बिरामीहरू आउनु भएको छ। त्यो बाहेक अरू अब चोटपटक लाएर आउनु भएको, एक्सिडेन्ट भएर आउनु भएको बिरामीहरू त्यस्तो आइराख्नु भएको छ। अलिअलि डेङ्गु र स्क्रब टाइफसको केसहरू पनि भेटिरहेको छ।
के छ उपचारका लागि हजुरलाई त्यस्ता कठिन चुनौतीहरू के छन्?
यहाँ उपचारको लागि चुनौती अलिअलि चुनौती छ। अब यो एउटा भर्खर पिएचसीबाट नगर अस्पतालमा अपग्रेड भएको, हामीसँग अब सम्पूर्ण चाहिने इन्भेस्टिगेसनहरू जस्तै ल्याब टेस्टहरू सम्पूर्ण छैन। भिडियो एक्सरेको सेवा पनि अब हप्तामा 2 दिन मात्र हुन्छ। त्यो भएपछि त्यसले गर्दा अलिअलि चुनौतीहरू छ र औषधिहरू पनि हामीसँग अलि पर्याप्त मात्रामा छैन।
त्यो औषधिहरू पर्याप्त मात्रामा ल्याउनको निम्ति कसले कुन तहबाट के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यो औषधिहरू पर्याप्त मात्रामा ल्याउन पहिला अब कस्तो खालको औषधिहरू यहाँ बढी आवश्यक हुन्छ बिरामीहरूलाई हो, त्यो अनुसार हेरेर हामीले अब माग फारम गरेर फार्मेसीले चाहिँ अब यहाँ कसलाई ल्याउने गर्नुभएको छ, सायद राजु सरले भित्राउने गर्नुभएको छ क्या, उहाँलाई दिएर त्यसरी भित्राउनु।
अनि अहिले हजुरहरूले उपचार गर्ने क्रममा हजुरलाई चाहिँ गर्व लाग्ने विषय कस्ता बिरामीहरूलाई निको पारेर पठाउनु भएको छ?
हजुर, गर्व लाग्ने विषय त एउटा पोइजनिङको केसलाई निको पारेर पठाइयो। कहिल्यै पनि यहाँ नचलेको एट्रोपिन पहिलोपटक चल्यो हामी आएपछि। त्यसपछि स्क्रब टाइफसहरूको बिरामीलाई निको बनाएर पठाइयो। त्यसपछि एकदम इन्फेक्सन, रगतमा एकदम भारी मात्रामा इन्फेक्सन भएकोहरूलाई बिरामीको उपचार गरेर पठाइयो र दम स्यास्या भएर सेचुरेसन 40मै झरिसकेको बिरामीहरूलाई नै उपचार गरेर पठाइयो। अब त्यसमा अलिकति खुसी लाग्छ।
बिरामीहरू सन्तुष्ट छन्?
बिरामीहरू अब मान्छे त हो, सबै सन्तुष्ट कहाँ हुन्छन्, तर जे होस् धेरैजना सन्तुष्ट हुनुहुन्छ।
अब नितान्त प्राविधिक कुरालाई मैले जोडेँ।
हजुर
गर्मीको मौसम छ अहिले, प्लस सर्पको पनि बिगबिगी धेरै देखिन्छ।
हजुर
सर्पदंशको नि उपचार हुन्छ भनेर मिडियामा चाहिँ आएको थियो।
हजुर।
यसको विषयमा के भन्नुहुन्छ हजुरले? बिरामी हुनै नदिनका लागि अब खानपान लगायत अन्य सल्लाह सुझाव, यो गर्मीमा सुझाव र सर्पदंशको लागि अपनाउनु पर्ने सजगताको विषयमा भनिदिनु न हाम्रा दर्शकवृन्दलाई।
अब अहिले यो गर्मीको सिजन, पानी परिराख्ने सिजन, धेरै जसो अब बिरामीहरू र पानी जम्मा भएर मच्छरहरू लाग्ने सिजन छ। त्यो भएर अब यो पानीहरू घर अगाडि घर आँगनमा पानी जम्मा हुन नदिने, एकदम स्वस्थ खानाहरू खाने, किनकि अहिले यो सिजनमा पानी अलिकति दूषित भएर त्यसको कारण पानीबाट सर्ने रोगहरू पनि सर्न सक्छ। त्यसैले पानी अलिकति सफा स्वच्छ खाने, र घर आँगन सफा राख्ने, त्यही नै गर्ने मुख्यतः आफ्नो पर्सनल सरसफाइमा बढी ध्यान दिने र बाहिरको चिजहरू नखाएर घरकै चिज, आफ्नो घरबारीमा फलेको चिजहरू खानलाई अहिले बिरामीहरूलाई म त्यसमा अलिकति जोड दिन लगाउँछु। र अहिले डाइरिया पनि धेरै नै देखिएको कारणले अब त्यस्तो डाइरिया भयो भने नआत्तिनु होला, जीवनजल ल्याएर प्रशस्त रूपमा खानु होला भनेर उहाँहरूलाई त्यस्तो सल्लाह सुझाव दिन चाहन्छु। र त्यो बाहेक केही समस्या भयो भने चाहिँ तुरुन्त नजिकको स्वास्थ्य कार्यालय हाम्रो देवचुली नगर अस्पतालमा आएर उपचार गराउनु होला, त्यो भन्न चाहन्छु। र यो सर्पदंश अहिले अब यो सर्प अब बाहिर निस्किने नै बेला हो, किनकि जमिन तातेछ, पानी परिरहेछ, उनीहरू बस्ने ठाउँहरूमा सबै पानीले भिजाइरहेको हुन्छ, धेरैजसो सर्पहरू बाहिर निस्किन्छन्। अब सर्पहरूको त्यस्तो छ, टोकाइमा टोकिहाल्यो भनेर आत्तिनु हुँदैन सर्प निस्क्यो, किनकि धेरैजसो विषालु सर्प हुँदैनन् टोक्ने। र टोकिहालेको विषालु सर्पले टोकिहाल्यो भने नि धेरैजसोमा ड्राई बाइट हुन्छ, त्यही भएर आत्तिन चाहिँ कदापि नआत्तिने र टोकिहाल्यो भने चाहिँ नजिकको सर्पदंशको उपचार हुने ठाउँमा आएर बसिहाल्ने। फेरि मलाई धामिलले टोक्यो वा केहीले टोक्यो भनेर घरै केही हुन्न, यो विषालु छैन भनेर केही हुन्न भनेर घर नबस्ने, किनकि अब सर्पको धेरै प्रजातिहरू छन्, छुट्याउन गाह्रो हुन्छ। त्यसमध्ये अब घातक भने दुईवटा प्रजातिको हुन्छन्, हाम्रो यहाँ नवलपरासीमा पाइराख्ने करेत र गोबन, त्यो दुईवटा चाहिँ घातक हुने कारणले सबै सर्पले टोकाइ चाहिँ घातक हो भनेर एउटा दिमागमा बसालेर उपचार हुने ठाउँमा चाहिँ आउने, तर आत्तिन चाहिँ नआत्तिने। सर्पको अब एन्टी स्नेक भेनमहरू उपलब्ध हुन्छ, जे होस् ज्यान बच्छ, त्यही भएर नजिकको अस्पतालमा जाने सर्पको उपचार हुने।
चित्रबहादुर सुनार, यो देवचुली नगर अस्पताल डुम्कौलीको चाहिँ प्रमुख।
के छ अहिले हाम्रो नगर अस्पतालको अवस्थाको बारेमा जानकारी दिनु न।
अब नगर अस्पताललाई चाहिँ अहिले यसको चाहिँ सम्पूर्ण स्वामित्व नगरपालिकाले लिइसकेको छ र यसको अध्यक्ष पनि हाम्रो मेयर साहब हरिप्रसाद नेपालीजी हुनुहुन्छ र नगरपालिकाले यस अस्पताललाई चाहिँ आफ्नै अस्पताल भनेर यसलाई चाहिँ धेरै व्यवस्थित गर्नको लागि चाहिँ रकमहरू पनि विनियोजन गरेको छ र कर्मचारीहरू पनि प्रशस्तै रूपमा चाहिँ अहिले करारमा हामीले थुप्रै कर्मचारीहरू डाक्टर सहित सम्पूर्ण कर्मचारीहरू चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ भर्ना गरिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सेवा पनि हामीले 24 घन्टा सम्पूर्ण सेवाहरू चाहिँ 24 घन्टा सञ्चालन गर्न सुरु गरिसकेका छौँ। जेठ 3 गतेबाट चाहिँ हामीले सेवा सुरु गरिरहेका छौँ र विशेष गरी हाम्रो चाहिँ अहिले चाहिँ प्रयोगशालाको पनि 24 घन्टा सेवा भएको छ, औषधि पनि 24 घन्टा, औषधि फार्मेसी पनि 24 घन्टा सञ्चालन गरेका छौँ, इमर्जेन्सी 24 घन्टा सञ्चालन गरेका छौँ, अब टिकट काउन्टर पनि 24 घन्टा सञ्चालन छ र त्यसपछि प्रसुति पनि हाम्रो चाहिँ 24 घन्टा चाहिँ सञ्चालन छ र त्यस्तै गरी एक्सरे पनि 24 घन्टा सञ्चालन छ। लगभग चाहिँ हामीले बिरामीहरूलाई भर्ना गरेर राख्ने अवस्था पनि हामीले सिर्जना गरिसकेका छौँ। हामीसँग अहिले चाहिँ 5वटा बेड चाहिँ तयारी अवस्थामा छ। यो चाहिँ 15 शैय्याको अस्पताल हो, नयाँ अस्पताल बन्दैछ, लगभग चाहिँ काम चाहिँ हुँदैछ। अब पुरानै अस्पतालमा चाहिँ अहिले हामीले 5वटा चाहिँ बेड राखेर बिरामीलाई भर्ना गरेर उपचार गर्ने काम चाहिँ गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि लगभग सामान्यतया बिरामीलाई चाहिँ अब यो भरतपुर काठमाडौँ जानुपर्ने सामान्य बिरामी हुँदैमा जानुपर्ने अवस्था चाहिँ अहिले चाहिँ बन्द भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले प्रयास गरेका छौँ। लगभग हामी चाहिँ 40-45 जनाको टोली छौँ यो अस्पताल सञ्चालन गर्नको लागि। अनि वडा अध्यक्षदेखि लिएर कार्यपालिकादेखि लिएर नगरपालिका मेयर साहब, उपमेयर सबै यस अस्पताललाई चाहिँ राम्रो बनाउनको लागि यसलाई चाहिँ नगर अस्पताललाई चाहिँ अब यसलाई चाहिँ भनौँ न देवचुलीको यो चाहिँ एकदम मुटु नै हो। देवचुलीको चाहिँ यसलाई चाहिँ मेडिकल हब बनाउनका लागि चाहिँ धेरै प्रयास गर्नुभएको छ र मलाई साथ दिने 40-45 जना सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि अहोरात्र खटेर काम गरिराख्नु भएको छ। अझै यो अस्पताललाई राम्रो बनाउन चाहिँ अझै प्रयास गर्नुपर्ने चाहिँ देखिरहेको छु मैले। अब यसका लागि चाहिँ यहाँहरू सबैजनाले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु।
देवचुली नगरपालिकाका बिरामीहरू जति पनि यहाँबाट अन्त जानुहुन्छ, सामान्य केसका बिरामीहरू, उहाँहरूलाई टिकाउनको लागि कुन तहबाट कसले के के गर्नु पर्ला?
धन्यवाद, तपाईँको एकदम प्रश्न जायज छ र हामीले देवचुली नगरवासीलाई मात्रै होइन, हामीले चाहिँ लगभग चाहिँ हामी कहाँ यो रुप्सीकोटदेखि लिएर बुलिङटारदेखि अनि त्यसपछि काउसेलीबाट मध्यबिन्दुबाट पनि मान्छेहरू चाहिँ लगभग चाहिँ हाम्रा चाहिँ सेवकराईहरू गैँडाकोटबाट पनि लगभग 8वटै पालिकाबाट चाहिँ यो चाहिँ धेरै पुरानो नेपालकै एकदमै औलामा गरिएको नेपालकै चर्चित प्राथमिक स्वास्थ्य केन्द्र हो। त्यो भएको कारणले गर्दा यसको नाम चाहिँ नेपालमा एकदमै चर्चित भएको कारणले गर्दाखेरि धेरै पुरानो हो यो। अहिले चाहिँ अस्पतालमा विकास भएको छ नगर अस्पतालमा। त्यस कारणले पनि बिरामीको यहाँ पुरानो नाताको कारणले गर्दाखेरि बिरामीहरू सकेसम्म चाहिँ यहाँ चाहिँ आउने बिरामीहरू चाहिँ प्रशस्तै छन्। त्यस कारणले बिरामीको ल अझै ती बिरामीहरूलाई सन्तुष्ट बनाउनका लागि चाहिँ अब हामीले ल्याबमा चाहिँ अत्याधुनिक मेसिनहरू भर्खरै हामीले जडान गरेका छौँ। अनि फार्मेसीलाई एकदम व्यवस्थित बनाएका छौँ। अब फार्मेसीको पनि औषधिहरू लगभग अब भनौँ न चितवन र नवलपरासीमा चाहिँ नपाइने लगभग त्यो सरकारी अस्पतालले दिने औषधिहरू चाहिँ सबै हामीले दिनको लागि चाहिँ हामी एकदम प्रयासरत छौँ। अब भर्खरै अब साउन महिना छ, टेन्डर हुँदैछ। त्यसो भएको कारणले गर्दाखेरि औषधि प्रशस्तै बिरामीले औषधि पाइन, सेवा पाइन भनेर चाहिँ यहाँबाट चाहिँ कतै जान नपर्ने वातावरण चाहिँ हामीले बनाउँदैछौँ। त्यसका लागि चाहिँ हामी एकदम कटिबद्ध छौँ। ल्याबमा पनि लगभग सबै टेस्टहरू गर्नका लागि चाहिँ हामीले चाहिँ सबै मेसिनहरूको चाहिँ लगभग चाहिँ जोहो गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब सकेसम्म बिरामीलाई यहाँबाट बाहिर जाने वातावरण, अब बिमा कार्यक्रम स्वास्थ्य नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ यहाँ। अब हामीले चाहिँ यो सफ्टवेयर जडान गरेर अत्याधुनिक तरिकाले चाहिँ बिरामीलाई सेवा दिने प्रयास गरेका छौँ। त्यस कारणले बिरामीहरू पनि धेरै सन्तुष्ट हुनुहुन्छ। अहिले लगभग धेरै चेन्ज आएको छ र अब यति चेन्जमै हामी चाहिँ सन्तुष्ट त छैनौँ। अझै यसलाई चाहिँ राम्रोसँग अझै चेन्ज ल्याउनको लागि चाहिँ अब हामी प्रयासरत चाहिँ छौँ र जनतालाई, बिरामीलाई चाहिँ, सामान्य बिरामीलाई चाहिँ यहाँबाट बाहिर जान नपर्ने वातावरणका लागि चाहिँ हामी रात दिन अहोरात्र खटेका छौँ। अब त डाक्टरको व्यवस्था गरेका छौँ, फार्मेसीमा फार्मासिस्टकै व्यवस्था गरेका छौँ, ल्याबमा ल्याबकै व्यक्ति ल्याब टेक्नोलोजिस्टको व्यवस्था गरेका छौँ। अब इमर्जेन्सीमा पनि त्यस्तै डाक्टरको व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दा अब हप्तामा 2 दिन भिडियो एक्सरे हुन्छ। त्यस्तै गरी एक्सरेमा एक्सरे रेडियोग्राफरकै व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दा सम्बन्धित विषयका विशेषज्ञ त्यसमा चाहिँ अब प्राविधिकलाई हामीले चाहिँ व्यवस्था गरेका छौँ। अब जहाँसम्म मलाई लाग्छ अब अझै केही समय त हामीलाई लाग्छ, त्यही पनि लगभग बिरामीलाई यहाँबाट बाहिर जान नपर्ने वातावरणका लागि नगरपालिकाले धेरै प्रयास गरेका छ। लगभग रकमको पनि धेरै रकम विनियोजन गरेका छ। अब मलाई जहाँसम्म लाग्छ त्यसको लागि हामीले चाहिँ अब चाहिँ त्यसमा अझै प्रयास गर्दैछौँ। जहाँसम्म लाग्छ बिरामीहरूलाई सन्तुष्ट बनाउने काममा चाहिँ म र हाम्रो टिम सबै चाहिँ लागि परेका छौँ।
यहाँ आइसकेपछि बिरामीहरूले गर्व गर्ने चाहिँ कुरा के छ?
बिरामीहरूले चाहिँ अहिले गर्व गर्ने कुरा के छ भन्दाखेरि अब लगभग हामीले चाहिँ बिरामीहरूलाई चाहिँ सफ्टवेयर जडान गरिसकेका छौँ। सफ्टवेयरबाट एकदमै छिटोभन्दा छिटो चाहिँ टिकट काट्ने लाइनमा बस्ने बित्तिकै टिकट एकदम तुरुन्तै प्राप्त हुने त्यस्तो व्यवस्था गरेका छौँ। अनि त्यसपछि गएर बिरामीलाई छिटोभन्दा छिटो अहिले चाहिँ ल्याबमा पनि अब फुल्ली अटो एनालाइजर राखेका छौँ, रिपोर्ट छिटोभन्दा छिटो आउनको लागि र बिरामीलाई धेरै कुर्न नपरोस् र औषधिमा पनि पर्याप्त मात्रामा नेपाल सरकारले दिने बिमाको औषधि प्लस अरू औषधि पनि पाइने बिमाको औषधि छ, यहाँनिर चाहिँ किनेर लाने औषधि छ, त्यसपछि सशुल्क निःशुल्क औषधि पनि छ। त्यस भएको कारणले गर्दाखेरि यी सबै एकदमै चाहिँ तरिका मिलिरहेको छ। त्यस भएको कारणले बिरामीलाई चाहिँ अब लगभग चाहिँ अब यहाँ बिरामीहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ, त्यसमै नै हामी चाहिँ एकदम गर्वित छौँ। त्यसो भएको कारणले गर्दाखेरि अलिकति हामीले यो पुराना संरचनाहरूलाई पनि थोरै मर्मत गरेर बिरामीहरूलाई चाहिँ बस्ने वातावरण, अब कुर्सी बेन्च, अनि त्यसपछि गएर चाहिँ पङ्खा, ठाउँ ठाउँमा पानी खाने व्यवस्था, अनि सफा वातावरण सफा, अनि टोयलेट पनि एकदम सफा। त्यसो भएको कारणले गर्दाखेरि अब हामी प्रायः जसो सरकारी अस्पतालको टोयलेट सरकारी अस्पताल भन्ने बित्तिकै मान्छेले नाक खुम्च्याउने छ। त्यो वातावरणलाई चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति चाहिँ सहज, जनतालाई चाहिँ सहज बनाउने, कति सफा हो भन्ने वातावरण चाहिँ लगभग चाहिँ अब धेरै काम गरिसकेका छौँ, अझै केही गर्न चाहिँ बाँकी छ।
यस अस्पतालमा सर्पदंशको उपचार हुन्छ भनेर आउँदै गर्दा केही बिरामीहरूले सर्पदंशको उपचार भएन, हामी चाहिँ अन्यत्रै जानु पर्यो भन्ने जनगुनासो छ। यसलाई चाहिँ कसरी चिरफार गर्नुहुन्छ यहाँले?
धन्यवाद। अब यो सर्पदंशको बारेमा के छ भन्दाखेरि हामीले चाहिँ यहाँ सर्पले टोकेर आएको बिरामीहरूलाई सर्वप्रथम त हामीले सक्ने जति प्राथमिक उपचार, सम्पूर्ण उपचारहरू हामी गर्छौँ र सर्पले टोकेकोमा पनि लगभग 100 जना आयो भने 90 जना चाहिँ के छ भने त्यो विषरहित सर्पले टोकेको बिरामी हुन्छ।
10 जनालाई मात्रै हो उपचार चाहिने, 10%लाई मात्रै हो। त्यस कारणले गर्दाखेरि त्यस्ता बिरामीलाई चाहिँ हामीले अब त्यो बिरामीको चाहिँ सर्पले टोकिसकेपछि शरीरमा विष लगाइसकेको छ भने हामी चाहिँ यहाँ चाहिँ के छ भने त्यसलाई चाहिँ प्रथम चरणको औषधि उपचार अनि त्यो सबै गरेर हाम्रो अन्तत के हो भने लगभग चाहिँ सर्पले टोकेको बिरामीलाई चाहिँ आइसियु भेन्टिलेटर चाहिन सक्छ। त्यस भएको कारणले गर्दाखेरि अन्तत हामीले चाहिँ बिरामीलाई रेफर नै गर्ने हो, प्रेषण गर्ने हो। त्यसका लागि भरतपुर पठाउनु पर्ने हुन्छ। त्यो जाँदा जाँदै बाटोमा नमरोस् भन्नका लागि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ प्रथम मात्राको औषधि चाहिँ हामीसँग नै छ यहाँ, त्यो औषधि दिएर बाटोमा उसको ज्यान नजाओस् भनेर हामीले त्यो औषधि उपचार गर्ने गरेका छौँ। अनि त्यसपछि गएर कतिपय बिरामीहरू त आउने बित्तिकै के छ भने हामीलाई छिटोभन्दा छिटो सर्पले टोकेको सुई लगाइदिइहाल्नुहोस् भन्नुहुन्छ। अब त्यसको चाहिँ के हुन्छ भने जब सर्पले टोकेको शरीरमा विष नदेखिएसम्म हामीले चाहिँ त्यसको उपचार गर्नु मिल्दैन। अनि बिरामीले चाहिँ के हो भने ए यो यहाँ त उपचारै नहुँदो रहेछ भन्नुहुन्छ। त्यसो भएको कारणले त्यो उपचार नहुने होइन, सर्पले चाहिँ टोकिसकेपछि उसको शरीरमा विष भिज्नको लागि पनि धेरै टाइम लाग्छ, त्यो टाइमसम्म चाहिँ उपचार पर्खिनुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कोही बिरामी चाहिँ धेरै छिटो आत्तिएर चाहिँ हामी यहाँ हुँदैन रहेछ भरतपुर गइहाल्छौँ भन्छन्। त्यसो भएको कारणले हामीले सकेसम्म चाहिँ उहाँहरूलाई कन्भिन्स गरेर यहाँ चाहिँ उपचार गर्ने प्रयास गर्छौँ। त्यसो भएको कारणले अब सम्पूर्ण उपचारै यहीँ हुन्छ, सबै यहीँ निको हुने भन्ने पनि अलिकति बुझाइमा चाहिँ जनताको बुझाइमा चाहिँ अलिकति थोरै त्यहाँ अलिकति ग्याप देखिए जस्तो मलाई लाग्छ। हामीले चाहिँ खास यहाँ के हो भने प्राथमिक सम्पूर्ण प्राथमिक गर्नुपर्ने उपचार गर्छौँ र भरतपुरै लानुपर्ने अवस्था आयो भने चाहिँ हामीले प्रथम मात्राको औषधि दिएर बिरामीलाई सुरक्षित तरिकाले त्यहाँसम्म पुग्नलाई चाहिँ हामीले सहायता गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यसरी हामीले चाहिँ सर्पको उपचारको चाहिँ सर्पले टोकेको चाहिँ बिरामीहरूको उपचार गरिरहेको छौँ। लगभग चाहिँ हामीले चाहिँ यो अब यो बर्खाको मौसम छ, यसमा चाहिँ एकदमै सरुवा रोगहरू, अब यो चाहिँ तपाईँको जापानिज इन्सेफ्लाइटिस, डेङ्गु, स्क्रब टाइफसहरू यस्ता रोगहरू चाहिँ प्रशस्तै आउने गरेको छ। अब पोहोर पनि जापानिज इन्सेफ्लाइटिसको मान्छे यो एरियामा दुईजना जति मर्नुभयो। त्यस कारणले त्यसको लागि सजग हामी छौँ र अझै अब यस्ता सरुवा रोगहरूदेखि लिएर यो सबै व्यवस्थाहरू, औषधिको व्यवस्था, ल्याबको व्यवस्था अझ राम्रो गर्नको लागि चाहिँ नगरपालिका लागिरहेको छ। तैपनि अब चाहिँ अझै यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अलिकति समय चाहिँ लाग्छ। ल नगरपालिकाले धेरै प्रयास गरेको छ। लगभग चाहिँ हामीलाई नगरपालिकाले प्रत्यक्ष निगरानी गरिराखोस् अनि त्यसपछि यहाँ चाहिँ दिनुपर्ने बजेटमा चाहिँ कुनै पनि कन्जुसाइ नगरोस्। अहिले पनि दिइराख्नु भएको छ र बेला बेलामा उहाँहरूको मोनिटरिङ अनि उहाँहरूको अनुगमन अनि त्यसपछि गएर यहाँ के के भइरहेछ भन्ने कुरो चाहिँ अनुगमन हुनु पर्यो। त्यस्तै गरी चाहिँ बजेटमा कन्जुसाइ गर्नु भएन। अनि त्यस्तै गरी हाम्रा यो चाहिँ जति पनि समस्याहरू आउँछन् नि त्यो समस्याहरूलाई चाहिँ तुरुन्तै तुरुन्तै समाधान गर्नेपट्टि लाग्नु पर्यो। निर्णय चाहिँ एकदम छिटो दिनु पर्यो। हामीलाई छिटो निर्णय दियो भने हामीलाई काम गर्ने वातावरण पनि हुन्छ। र अर्को कुरो हामीलाई त्यही यो स्वास्थ्यकर्मी, डाक्टर, नर्सलाई कुनै अप्ठ्याराहरू काम गर्ने सिलसिलामा कुनै अप्ठ्यारोहरू भएमा त्यसमा चाहिँ हामीलाई चाहिँ अलिकति सहयोग पनि गरोस् र त्यसमा साथ छु भन्ने चाहिँ अब त्यही पनि उहाँहरूको चाहिँ त्यो ढाडस मिलोस् भन्ने चाहिँ मैले चाहिँ चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई हाम्रो देवचुली टेलिभिजनमा जोडिनु भयो र यहाँको विषयमा सम्पूर्ण जानकारी दिनुभयो। फेरि पनि धन्यवाद दिँदै यहाँको अन्तिम कुराहरू केही छन् भने म राख्न अनुरोध गर्दछु।
हस्, धन्यवाद। मेरो अन्तिम कुरा चाहिँ अब हामी 24 घन्टे अस्पताल सञ्चालन गरिसकेका छौँ। देवचुली नगरवासीदेखि लिएर आठवटै नगरपालिकाका सम्पूर्ण सेवाग्राहीहरूलाई मेरो यो अनुरोध छ कि तपाईँहरू अब महँगो उपचार तिरेर बाहिर चाहिँ प्राइभेटमा गएर चाहिँ उपचार गर्ने चाहिँ अब परिपाटीहरू चाहिँ बन्द, अब लगभग चाहिँ त्यो परिपाटीमा चाहिँ अब तपाईँहरूलाई चाहिँ अलिकति राहत हामीले दिने सोच गरेका छौँ। र विशेष गरी तपाईँहरू सबैले चाहिँ स्वास्थ्य बिमामा आबद्ध हुनुहोला। स्वास्थ्य बिमामा आबद्ध हुनुभयो भने हामी कहाँ स्वास्थ्य बिमा छ, तपाईँलाई उपचार गरेको कुनै पनि पैसा लाग्दैन। उपचार गरेको पैसा नलागेपछि तपाईँको चाहिँ पैसा गोजीबाट पनि खर्च भएन। त्यसो भएको कारणले सकेसम्म स्वास्थ्य बिमामा आबद्ध हुनुहोस् र आबद्ध नभएका साथीहरू यहाँको सेवाग्राहीहरूलाई पनि यहाँको सेवा लिनु होला। र हामीले सकेसम्म तपाईँहरूलाई चाहिँ सस्तोभन्दा सस्तो, एकदमै सुलभ तरिकाले सजिलै सकेसम्म छिटो छरितो रूपमा चाहिँ सेवा दिइरहेका छौँ। त्यो सेवा लिन चाहिँ यहाँहरू अवश्य पाल्नुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। नत्र भने हामीले यति धेरै तपाईँहरूका लागि चाहिँ यत्रो मेहनत गरेर यो सबै संरचना बनाएको, यत्र कर्मचारी राखेको चाहिँ फेरि तपाईँ हामीलाई अप्ठ्यारो हुनसक्छ। त्यो भएको कारणले हामीलाई यो सबै सेवा गर्ने मौका चाहिँ यहाँहरूले अवश्य दिनुहुनेछ भन्ने चाहिँ मैले लिएको छु। र अन्तमा यहाँहरू सबैलाई 24 घन्टा सेवा चाहिँ लिनको लागि चाहिँ म हार्दिक हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
नमस्कार, म गणेश न्यौपाने, यस अस्पताल देवचुली नगर अस्पतालमा सिनियर रहेको पदमा कार्यरत छु। साथै यस अस्पतालको सूचना अधिकारीको रूपमा पनि मैले काम गरेको छु।
के छ अहिले कर्मचारी कति हुनुहुन्छ?
अहिले हालसालै कर्मचारी करार थायी अस्थायी ज्यालादारीका गरेर हामी 43 जना अस्पतालमा कर्मचारी हुनुहुन्छ।
कसरी व्यवस्थापन गर्नुभएको छ?
व्यवस्थापनको पाटोहरू दुईटा छन्। व्यवस्थापनको पाटोमा एउटा थायी कर्मचारीहरूलाई नेपाल सरकारले व्यवस्थापन मिलाएको छ, अस्थायी कर्मचारीहरूलाई देवचुली नगरपालिकाले व्यवस्थापन मिलाएको छ भने ज्यालादारीका कर्मचारीहरूलाई नगर अस्पतालले नै त्यसलाई व्यवस्थापन मिलाएको छ।
हजुर। अनि अब मैले हजुरलाई जोड्न खोजेको यहाँको चाहिँ गतिविधिको विषयमा जोड्न खोजेँ। के छ सम्पूर्ण गतिविधि यहाँले छोटो रूपमा भनिदिनु न हाम्रा दर्शक महानुभावहरूलाई।
धन्यवाद। अस्पतालको गतिविधि भनेकै अस्पतालमा बिरामीको अवस्था हो। बिरामी के कस्तो आउने जाने उपचार के कस्तो भइरहेछ त्यसलाई अस्पतालको गतिविधिको रूपमा राखेर हेर्छौँ हामीले। विगत अघिल्लो आर्थिक वर्ष 79-80लाई हेर्दा हामीले करिब करिब 50,000 को नजिक पुगेर हामीले सेवाग्राहीहरूलाई 50,000 सेवाग्राहीहरूलाई हामीले सेवा दिएका रहेछौँ। यसमध्ये हाम्रोमा रेफरल भनेर अन्यत्र पठाइएको 18,000, करिब करिब 18,000को सङ्ख्यामा हामीले अन्यत्र रेफर गरेर पठाएका रहेछौँ
यो समग्र एक वर्षभित्रमा कि कुन डाटा यो?
समग्र एक वर्षभित्रमा।
हजुर।
यसमा हामीले रेफर गर्न पर्ने कुराहरूलाई मध्यनजर गर्दै 18,000 रेफर किन भए भन्ने कुरालाई सञ्चालन समितिसँग छलफल गरेर, अस्पतालसँग छलफल गरेर यसलाई केही सेवा सुविधाहरू हामीले अझै थप गरेका छौँ। त्यो आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै करिब करिब वैशाखबाट नै हामीले 24 घन्टे सेवा सञ्चालन गरेपछि रेफरल हुने मात्रा अलिकति कम भएको छ। त्यहाँ इमर्जेन्सी सेवा पनि 24 घन्टा मेडिकल अफिसरबाट पाइने भएको कारणले गर्दा र औषधिहरू पनि यहाँ 24 घन्टा आकस्मिक औषधिहरू पनि 24 घन्टा पाइने भएको कारण टिकटदेखि लिएर प्रयोगशाला सेवा, एक्सरे सेवासम्म यहाँ सेवा सञ्चालनमा आएदेखि बिरामीहरू भर्ना हुने, बस्ने, यहीँबाट उपचार भएर घर जाने प्रवृत्ति अलिक बढ्दो छ अहिले। त्यसले गर्दा रेफर भएर जाने बिरामीको सङ्ख्या अहिले केही मात्रामा घटेको छ। र अर्को कुरा यहाँ विभिन्न सेवाहरू छन् कार्यालय समयमा, पोषण सेवाहरू, खोप सेवाहरू, क्षयरोग कुष्ठरोगहरू। हामी क्षय कुष्ठरोग पनि करिब करिब जिल्लाको अलि धेरैजना हुने ठाउँ हो यो। पुरानो संस्था भएको कारणले यहाँ धेरै बिरामीहरू पनि त्यस्ता छन्। नजिकै सिजी अथवा अन्य ठुलो उद्योगहरू भएको कारणले गर्दा नि क्षयरोगहरू अलिक बढी देखिएको हो कि भन्ने हाम्रो आशंका छ। यसको पनि उपचार पद्धति छोटो, सजिलो र अहिले 100% जस्तो भएको छ। जति बिरामीहरू हुनुभएको छ त्यो सबैजना अहिले करिब करिब निकोको तयारीमा हुनुहुन्छ, औषधि खाने तयारीमा लागिरहनु भएको छ। त्यस्तै गरी ओपिडी सेवा अहिले पहिलाभन्दा अझै बढ्दो रूपमा छ। करिब करिब दैनिक रूपमा हामीले 200देखि 350सम्मको रेसियोमा हामीले बिरामी हेरेका छौँ अहिले। त्यस्तै गरी सिडिपीमा पनि औषधिको मात्रा, अब औषधि पाइएन भने त एउटा गुनासो केही कहिलेकाहीँ आउँछ, तर औषधिलाई हामीले हेर्दा, औषधिको फाइल पल्टाएर हेर्दा मध्यबिन्दु जिल्ला अस्पताल र भरतपुर सरकारी अस्पतालसँग दाँच्दा पनि हामी त्यसमा पछाडि नरहेको हामीले चाहिँ करिब करिब भन्न सक्छौँ। त्यसले गर्दा औषधि, निःशुल्क औषधिदेखि सशुल्क औषधि र बिमाका औषधिहरू करिब करिब यहाँ बिमाका बिरामीहरू अत्याधिक आउनुभएको कारणले उहाँहरूले शुल्क कुनै पनि लाग्दैन र बिमाबाट पाइने औषधिहरू उहाँहरूले पाउनुहुन्छ। उहाँहरूको गुनासो के छ भने सबै ट्याक्कै यही कम्पनी, यही खोल, यही रङको भन्नुहुन्छ, त्यस्तो चाहिँ सरकारी अस्पतालमा मिल्दैन। औषधिको भित्र भएको कम्पोजिसनहरू मिलाउने हो, औषधिको कम्पनी चाहिँ मिलाउन सकिन्न। एउटै औषधि 100 कम्पनीले निकाल्छ, त्यसमध्ये हामी केही कम्पनीहरू मात्रै लिएर आएर प्रक्रियागत रूपमा लिएर आएर दिने हुँदा उहाँहरूलाई कस्तो भान हुँदो रहेछ नि, यो कम्पनी त पाइएन, यो औषधिले काम गर्दैन कि भन्ने हुन्छ। त्यस्तो हुँदैन। औषधिले के गर्छ, कम्पोजिसन एउटै भएपछि औषधिले काम गर्छ। यो औषधितिरको कुरा भयो। एक्सरे सेवा हामीले 24 घन्टा अहिले सञ्चालनमा ल्याएका छौँ। भिडियो एक्सरे सेवा भरतपुर सरकारी अस्पतालका रेडियोलोजिस्ट डाक्टरहरू आएर हामी सोमबार र बिहिबार विशेष गरी गर्भवती सुत्केरी महिलाहरूको लागि, गर्भवती महिलाहरूको लागि हामीले फोकस गरेर त्यसलाई ल्याए तापनि बिमित बिरामीहरूले पनि यसको सेवा लिनुभएको छ। करिब करिब हप्तामा 60देखि 70, 80, 90 जनासम्मले एक दिनमा सेवा लिनुभएको छ। हामी हप्तामा 2 दिन त्यसरी गर्छौँ। गर्दाखेरि 120देखि 200 जनासम्मले एक हप्तामा सेवा लिनुभएको छ भिडियो एक्सरे। बिमा गर्नुभएकोहरू यसमा पनि शुल्क लाग्दैन। त्यस्तै गरी अहिले मेडिकल अफिसरहरू हामीसँग यहाँ 5 जना हुनुहुन्छ। ओपिडीमा मेडिकल अफिसरहरूले सेवा दिइरहनु भएको छ। अन्य प्यारामेडिक्सहरूले अन्य अन्य ठाउँहरूमा बसेर त्यसलाई सेवा दिइरहनु भएको छ। विभिन्न कार्यक्रमहरूमा जोडिएर अस्पतालले दिने सेवा, अस्पतालले चलाउने राष्ट्रिय कार्यक्रमहरू लगायतका विविध कार्यक्रमहरूमा सबैजना हाम्री साथीहरू, कर्मचारीहरू हामी लागेर अगाडि बढेका छौँ। यो सँगसँगै पनि अस्पतालले अहिले अलिकति केही मात्रामा फड्को मारेको जस्तो हामीले अनुभूति गरेका छौँ। किनभने पहिला बिरामी करिब बिमा आउनुभन्दा अगाडि 50 जना 40 जना बिरामी हेर्दा, 60 जना बिरामी हेर्दा र अहिले 250देखि 300 400सम्म बिरामी हेर्दाखेरि अस्पतालमा अब बिरामीले साँच्चै चाहिँ हामीलाई विश्वास गरेको हो कि बिमा कार्यक्रम सफल भएको हो कि भनी हामीले यसलाई मनन गरेका छौँ। बिमित कार्यक्रमले, बिमा कार्यक्रमले पनि अलिकति सहज चाहिँ गरेको छ, अस्पताललाई पनि सहज गरेको छ। विभिन्न आर्थिक पाटोहरूका कुराहरूलाई बिरामीलाई त निःशुल्क भएको कारणले गर्दा उहाँहरू आउने झन्झट नमानिकन बिमाको कार्यक्रममा सहभागी हुने धेरैजना भएपछि केही कतै थोरै धेरै मात्रामा ढिला चाँडो हुन सक्छ। तर पनि यहाँ मेडिकल अफिसरदेखि लिएर अन्य दक्ष चाहिँ टिमबाट औषधि उपचार लगायतका परामर्शहरू पाइने भएको हुनाले सम्पूर्ण सेवाग्राहीहरूलाई देवचुली नगर अस्पतालमा सेवा लिनका लागि समेत हामी हार्दिक अनुरोध गर्दछौँ।
हुन्छ, अन्त्यमा भन्न पर्ने केही छ यहाँले बिरामीहरूलाई?
अन्त्यमा भन्नुपर्ने अब यहाँहरू जतिको मिडियाले गर्दा पनि हाम्रो सेवालाई विस्तार गरेको कुराहरूलाई हामी जनतामा देखाउने एउटा आधार पनि हो। हामीले यसलाई सकारात्मक रूपमा हेर्ने गरेका छौँ। विभिन्न कुराहरूलाई लिएर मिडियाहरूले नराम्रा विज्ञप्तिहरू, नराम्रा कुराहरू छाप्ने गरेको पनि कहीँ कतै देखिन्छ। त्यसलाई यसरी अस्पताल प्रशासनबाटै के भएको हो के हो भन्ने कुराहरूलाई लिएर पत्र पत्रिकादेखि लिएर सूचना प्रवाह गर्ने व्यक्तिहरूले समेत आफ्नो आधिकारिक सत्य तथ्य कुराहरूलाई लेख्नु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अस्पतालमा प्राइभेट सेक्टरमा जुन सेवा लिइरहेका सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई अहिले अस्पतालको विकासोन्मुख अवस्थामा छ। हामीसँग भवन अभाव भएको कारणले गर्दा, केही ठाउँको अभावले गर्दाखेरि केही घन्चमञ्च जस्तो देखिए तापनि सेवामा हाम्रो कन्जुसाइ छैन। ल्याबमा विभिन्न नयाँ खाले मेसिनहरू, प्रयोगशालाका मेसिनहरू, राम्रा मेसिनहरू आएका छन्। एक्सरे डिआर भन्ने मेसिन आएको छ, त्यसले पनि डिजिटल एक्सरेहरू हामीले दिएका छौँ। सफ्टवेयर जडान गरेका छौँ, त्यसले गर्दा टिकट काट्ने, बिल काट्नेमा पारदर्शिता छ। फार्मेसीमा पनि सफ्टवेयर जडान गरेका छौँ, त्यसले गर्दा औषधिमा यो त्यो यहाँ त्यहाँ भन्ने कुराहरू केही छैन, सफ्टवेयरले सम्पूर्ण कुराहरूको पारदर्शिता गरिदिएको छ। यस्तै गरी सुत्केरीमा पनि अहिले छुट्टै भवनमा भएको कारणले गर्दा बिरामी, बिरामीका कुरुवा लगायतका अन्यहरूलाई खाना बस्नको लागि पनि अब क्यान्टिनको पनि यहाँ हाम्रो सुविधा भएको र पछाडि भिजिटरहरूलाई बस्नको लागि पनि केही आरामदायी चाहिँ टहराहरू भएको, बेन्ची टेबलहरू भएकोले गर्दाखेरि सुत्केरीको लागि पनि एकचोटि भरतपुर जानुपर्ने केसहरू भए पनि यहाँबाट परामर्श लिएर जानुभयो।
सरकारी अस्पतालबाट रेफरल हुनुभयो भने हजुरहरूलाई सहज हुन्छ र हुन सक्ने कुराहरूलाई यहीँ गर्नुभयो भने सरकारी अस्पतालमा जस्तै दक्ष चाहिँ स्वास्थ्यकर्मी, दक्ष चाहिँ प्रसुतिकर्मीहरूबाट यहाँ सुत्केरी हुन्छ। त्यसको लागि पनि आउनको लागि म आह्वान गर्दछु। एम्बुलेन्स सेवा पनि 24 घन्टा सञ्चालनमा आएको छ। त्यस्तै गरी अस्पतालले दिनपर्ने सेवाहरूलाई कन्जुस्याइ नगरिकन मेडिकल अफिसर 24 घन्टा मेडिकल अफिसर राखेर चलाउने हाम्रो मेयर साहबको उद्देश्य, उहाँको चाहना लगायतको हाम्रो जनप्रतिनिधिहरू सबैको चाहना, अस्पताललाई अब दक्ष चाहिँ चिकित्सकबाटै इमर्जेन्सी सेवा सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ उहाँहरूले जुन कदम चाल्नु भएको छ त्यसमा हामी साथ सहयोग लागेर अस्पताललाई अगाडि बढाउनका निम्ति हामी अहोरात्र खटिनु हुने, हामी हाम्रो टिम, म लगायत सम्पूर्ण सर साथी सरहरू, हाकिम साहबहरू लगायत मेयर साहब, उपमेयर साहबहरूलाई यहाँसम्म ल्याइदिनु भएकोमा म धन्यवाद दिन्छु।